ल हेर्नुहोस्, a circular disc of radius r has a small hole of radius small d. Okay, very good. हेर्नुहोस्, सर्कुलर डिस्क अरे, यो सर्कुलर डिस्क यसको रेडियस क्यापिटल आर दिएर छ, has a small hole of radius small d। लु स्मल होल यतैतिर कता जता राख्दै नि हुन्छ, यसको रेडियस चाहिँ स्मल डी रहेछ। हेर्नुहोस् है, अलि यो नबुझ्ने नै जस्तो भयो, यसलाई करेक्सन गरेँ है। यो रेडियस यो चाहिँ हो स्मल डी। ओके, अघि बढ्नुहोस् त। Is floating on the liquid of surface tension. यो डिस्कलाई लिक्विडमा राखिदिएको छ। यो लिक्विडको सर्फेस टेन्सन टी हो, लिक्विडको सर्फेस टेन्सन टी हो। The force of surface tension on the disc, disc हो है यो, डाइज भएछ, डिस्क हो, will be. लु तपाईँले सिकेको यति त हो नि, सिम्पल छ है नोट। के सिक्नु भयो? सर्फेस टेन्सन भने के हो? फोर्स बाई फ्री लेन्थ हो, फ्री लेन्थ हो। योभन्दा अरू सिक्नु नै भएको छैन। यो फोर्स बाई फ्री लेन्थमा कसरी एप्लाई गर्ने त? F by free length, free length. लु ध्यान दिएर हेर्नुहोस्, यो त लिक्विड हो, यो सबै लिक्विड हो। लिक्विडले हेर्नुहोस् त, यो पनि होल छ है, यहाँ पनि लिक्विड छ, ध्यान दिनु है, यहाँ पनि लिक्विड छ, ऊ यहाँ बाहिर पनि लिक्विड छ। भनेपछि यो होलमा पनि, यो होलको पनि फ्री लेन्थ छ, ऊ यो डिस्कको आउटर सर्फेस पनि फ्री लेन्थमा छ। अरू त यो यति पार्ट भने त यो त मेटेरियल पार्ट त हो, डिस्क हो यो पार्ट, मैले कोर्दिएको जति डिस्क हो है। डिस्क भन्दा वाटरमा टच भएको सर्फेस हेर्नुहोस् क्या, फ्री पार्ट एयरसँग कन्ट्याक्टमा भएको। ल यो कोर्दिएको मेटल हो, यो भित्रको लेन्थ पनि छ, यो बाहिरको लेन्थ पनि छ, फ्री लेन्थ। त्यस कारणले फ्री लेन्थ भनेको दुईटा रहेछ। यो होलको लेन्थ भनेको 2 पाई डी, 2 पाई आर हो, आरको ठाउँमा डी दिएको छ त्यसले, ध्यान दिनु होला है। ऊ यो सानोको 2 पाई आर हो नि त, 2 पाई आर हो, आरको ठाउँमा डी दिइरहेछ उसले क्वेसनले। यहाँ हेर्नु होला, डी किन राखेको, डायमिटर होइन रेडियस हो, उसले भनेको छ रेडियस भनिदिएर, नोटेसन मात्रै अर्कोमा खेलिदिइराखेको छ उसले। त्यस्तै अर्को फ्री लेन्थ भनेको यो बाहिरको नि छ, याद हेर्नुहोस्, यो बाहिरको भनेको रेडियस क्यापिटल आर छ, 2 पाई क्यापिटल आर। भनेपछि कति पाउनुभयो त? 2 pi common D plus R पाउनुभयो। ल यो रहेछ फ्री लेन्थ। अब तपाईँलाई यो माथिको डेफिनेसन नोट भनेर लेखिदिएको पार्टमा जानुहोस् त, फोर्स भनेको के हो त? क्रस मल्टिप्लाई गर्नुहोस् त, फोर्स भनेको टी इन्टु फ्री लेन्थ होइन त। यो फोर्स भनेको क्रस मल्टिप्लाई गरे, फोर्स भनेको टी इन्टु फ्री लेन्थ। लु क्रस मल्टिप्लाई गर्दा टी is equal to कति पाउनुभयो त? के अरे sorry, force is equal to T into free length, यो हालिदिनुहोस् 2 पाई डी प्लस are. अब डेटा छैन, डेटा नभएपछि थ्योरिटिकल क्वेसन हो, अप्सन यही राखेको हुनुपर्छ, चेक गर्नुहोस् एकचोटि। 2 पाई यहाँ माइनस त भएन, यहाँ छैन, यहाँ अप्सन डी रहेछ, 2 pi R plus D times T। ल यो रहेछ। ल अब तपाईँलाई कन्क्लुड गर्छु है म। अब तपाईँलाई म के भन्छु भने फिजिक्समा गाह्रो क्वेसन आउँदैन, पहिलो पोइन्ट हो। के गाह्रो आउँदैन भनेर पढ्दै नपढ्ने त होइन, त्यो कम्प्लिट रङ थट हो। पढ्ने, ठुलो ठुलो क्यालकुलेसन गर्नुपर्ने, ठुलो ठुलो म्याथमेटिकल फर्मुला डिराइभ गर्ने पार्टलाई इम्फेसिस नदिनुहोस्, डेरिभेसन पार्टलाई इम्फेसिस नदिनुहोस्। इम्फेसिस केलाई दिनुहोस्? जब रिजल्ट डिराइभ गर्नुहुन्छ नि, त्यो डिराइभ गरेर आएको रिजल्टलाई डिफ्रेन्ट पार्टमा एनालाइसिस गर्नुहोला। मेमोरी त गर्नै पर्यो, त्यसलाई क्यालकुलेसन बेसिसमा त्यसैलाई लानुहोला, न्युमेरिकललाई पनि न्युमेरिकल फर्मेटमा पनि त्यसैलाई बनाउनु होला, दुईटा कम्पेयर गर्न पर्ने पनि त्यसैलाई बनाउनु होला। मेमोराइज त परिहाल्यो, एप्लिकेसन परिहाल्यो, एनालाइसिस परिहाल्यो, त्यसलाई चाहिँ क्यालकुलेसन परिहाल्यो। त्यस कारणले सेन्टर पार्ट भनेको डेरिभेसन गरेर पाएको रिजल्ट हो। त्यो रिजल्टलाई एकातिर मेमोरी, एकातिर स्किल, एकातिर क्यालकुलेसन, यतातिर एनालाइटिकल पार्ट, डिफ्रेन्ट पार्टमा डिभाइड गरेर पढ्नु होला, बहुत सजिलो हुन्छ है त। लस।